नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको म चुरो कुरोको चुरो बहसमा प्रशान्त ठाकुरसँग संवाद गर्दैछु, जो एउटा यस्तो अपवाद बन्नुभएको छ कि पछिल्लो समय पढे लेखेको मान्छेहरू राजनीतिमा लाग्दैन, पढे लेखेको मान्छेहरू राजनीतिभन्दा परै रहन्छ भन्ने एउटा भाष्य बनिरहँदा उहाँ पढाइ लेखाइ सकेर सबै काम लगभग नेपालको पढाइमा मास्टर्स डिग्री भनेपछि एक प्रकारले सकिएकै मानौँ, सबैले विद्यावारिधि गर्छन् भन्ने पनि छैन। पढाइ लेखाइ सबै सकेर केही काम गरेर उहाँ राजनीतिमा जोडिनु भएको छ। तर राजनीतिमा जोडिँदा उहाँले पद र प्रतिष्ठा खोजेको भए ठुलै पार्टी अथवा सत्तासीन हुनका निम्ति खुलेका पार्टीमा लाग्नुहुन्थ्यो होला। तर उहाँ जनता प्रगतिशील पार्टी जो हृदय त्रिपाठीले नेतृत्व गर्नुहुन्छ त्यो पार्टीको सचिव हुनुहुन्छ। किन त्यो पार्टी छान्नुभयो र उहाँ राजनीतिमा किन लाग्नुभयो? पढे लेखेको मान्छे शिक्षासँग सम्बन्धित काममै उहाँ लाग्नु भएको थियो, त्यही ठिक थियो कि राजनीतिमा आउनुपर्ने बाध्यता के पर्यो? र आज मुलुकको राजनीतिको अवस्था चाहिँ जुन स्थितिले बिग्रेको छ, देश जुन बर्बादीबाट अगाडि बढेको छ, पछिल्लो उदाहरण हेर्ने हो भने सुनसरीको कप्तानगञ्जको घटनालाई हेर्दा जहाँ धार्मिक द्वन्द्व र साम्प्रदायिक द्वन्द्व हुने हो कि भन्ने स्थिति छ, तर त्यो भित्र पनि राजनीति नै घुसपैठ होला जस्तो देखिन्छ। यो सफा गर्नका लागि, यो ठिकठाक पार्नका लागि उहाँ राजनीतिमा लाग्नुभयो अथवा केका लागि राजनीतिमा लाग्नुभयो? 2079 सालको निर्वाचनमा मोरङबाट शेखर कोइरालासँग उहाँ चुनावमा आम्ने सामने पनि हुनुभयो। त जनता प्रगतिशील पार्टी रोजेर उहाँ के सन्देश दिन खोज्नुहुन्छ, नेपालको राजनीतिक भविष्य र राजनीतिक अवस्था अथवा मुलुकको अवस्था के छ, यी सबै कुरामा म उहाँसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जनता प्रगतिशील पार्टीका सचिव प्रशान्त ठाकुरलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालमा सामान्यतया राजनीतिमा लाग्ने मान्छेहरू भनेको पढे लेखेको होइन, केही अपवाद बाहेक पढे लेखेका मान्छेहरू जागिर खानुपर्छ अथवा विदेश जानुपर्छ अथवा आफ्नो प्रोफेसन छुट्टै बनाउनुपर्छ। राजनीति त बिग्रेका मान्छेले गर्ने हो, भत्किएका मान्छेले गर्ने हो। फर्स्ट बेन्चरहरू प्राय पोलिसी लेभलमा बस्ने, जागिर खाने, लोकसेवा लड्ने, सेकेन्ड बेन्चर पनि त्यही हुने, तर राजनीति गर्ने चाहिँ लास्ट बेन्चरहरू हो भन्ने एउटा न्यारेटिभ लामो समयदेखि बनेको छ र राजनीतिमा युवाहरूको वितृष्णा छ। तपाईँ ती सबैलाई चिरेर चाहिँ राजनीतिमै होमिनु भएछ, किन होला? मैले यहाँबाट सुरुवात गरेँ।
यो वास्तवमा भन्ने हो भने अलिकति म पृष्ठभूमि जान्छु। यो आजको वस्तुस्थिति फरक छ है राजनीतिको। अहिले धेरै शिक्षित युवाहरू होइन, धेरै शिक्षित युवाहरू विगत 10 वर्षभित्रमा 10 वर्षमा राजनीतिमा इन्ट्री गरिरहेछन्।
होइन, यो त भदौ 23-24 पछि अर्को आयो।
यसको चाहिँ सुरुवात हुन्छ भारतबाट। नरेन्द्र मोदीको उदयलाई हामीले बिर्सिनु हुँदैन। साउथ एसियाको एउटा त्यो टर्निङ पोइन्ट आयो। नरेन्द्र मोदीको केन्द्रीय सत्तामा उदय हुनु र त्यसपछि त्यो गभर्मेन्टले पोलिसी लेभलमा र जनताको भ्रष्टाचारको विषयमा जुन उसले काम गर्यो, त्यसपछि एउटा भाष्य के भन्यो भन्दाखेरि त्योभन्दा अगाडि इन्डियामा पनि राजनीति यस्तै हो, यो चोर फटाले डाकाहरूले गर्ने नै हो,
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
सभ्य मान्छेले गर्ने होइन भन्ने नै भाष्य थियो त्योभन्दा अगाडि। अटल बिहारी वाजपेयीले अलिकति त्यसलाई कम मत्थर गर्ने कोसिस गर्नुभयो, तर त्यसपछि फेरि युपिएको गभर्मेन्ट आयो, त्यसपछि फेरि त्यस्तै त्यस्तै एज it is गरिबी, त्यस्तै बेरोजगारी सबै थियो होइन। त्यो उदयपछि जब त्यहाँ मन्त्रीमण्डल गठन भयो र त्यहाँ चाहिँ राम्रो राम्रो मान्छेहरू आएर त्यसलाई भ्रष्टाचारलाई न्यूनीकरण गर्ने जुन कामहरू अगाडि बढ्यो नि, त्यसपछि समाजले भने ओहो राजनीति is not ती फटाहरूको होइन, राजनीति राम्रो चिज रहेछ भन्ने भाषा भन्यो। त्यसको असर नेपालमा पनि पर्यो। त्यो कालखण्डमा हेर्नुभयो भने धेरै पढे लेखेका शिक्षित युवाहरू, राम्रा राम्रा युवाहरू राजनीतिमा प्रवेश गरे, पार्टीगत विभिन्न पार्टीमा। त्यसबेला जे पार्टी थियो, त्यो दल थियो, त्यो दलमा प्रवेश गरे। त आजको डेटमा हेर्ने हो भने जब जेनजी मुभमेन्टपछि हामी हेर्दैछौँ धेरै नै पढे लेखेका शिक्षित युवाहरूको उपस्थिति पनि छ राजनीतिमा र त्यो राम्रो कुरा पनि हो देशको लागि।
होइन, तपाईँले भनेको जस्तो नरेन्द्र मोदी आउनुभयो, राम्रो मान्छे आयो, राम्रो र युवा भन्ने फरक भयो कि भारतमा पनि त युवा पुस्ता त खासै आएको जस्तो देखिँदैन। नरेन्द्र मोदीकै मन्त्रीहरू हेर्नुहुन्छ भने अब गृहमन्त्री अमित शाह उहाँ पनि उमेर गएकै छ, रक्षा मन्त्री, यी सबै हेर्दाखेरि त त्यहाँ पनि युवाको त प्रतिनिधित्व देखिएन।
हामीले यस्तो छ, अब
हामी कहाँ युवाको देखिएन क्या। यहाँ पनि अब राम्रा मान्छे, उमेर पाकेका मान्छे त प्रशस्तै आउनुभयो नि। 7 सालको परिवर्तनपछि, 46को परिवर्तनपछि, 62को परिवर्तनपछि नराम्रा मान्छेहरूले गरे होइन क्या, त्यो कहाँ के बिग्रियो त्यो खोज्नुपर्ने विषय छ। तर युवाहरू त जब काङ्ग्रेसको सभापति बन्न 70 वर्ष क्रस गर्नुपर्ने, काङ्ग्रेसबाट देशको प्रधानमन्त्री बन्न लगभग 70को हाराहारी हुनुपर्ने स्थिति, यो स्थिति माओवादीबाट पनि त्यस्तै हुन थाल्यो, एमालेबाट पनि त्यस्तै हुन थाल्यो। तर अहिले जेनजीको विद्रोहपछि सबै ठाउँ युवा खोज्ने प्रचलन त बढ्या छ, होइन भने त पुस्ताको बहस त धेरै भयो नि यहाँ युवा र वृद्ध भनेर।
होइन, यो हामीले यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ। सबभन्दा विकसित देश भनेको यो अमेरिका होइन। अमेरिकामा जो बाइडेन पनि राष्ट्रपति भए, अहिले ट्रम्प पनि राष्ट्रपति छन्। उमेरको कुरो हेर्ने हो भने त्यो छ। हाम्रो समस्या के छ भने नि, हामीले उमेरलाई मात्र युवा हेर्छौँ क्या, सोच र विचारलाई पनि युवाको रूपमा हेर्नुपर्छ, त्यसलाई अनुभवसँग जोड्नुपर्छ। किनभने एउटा मैले बुक पढेको थिएँ, 40 वर्षसम्म भनेको सिक्ने एज हो, अप टु 40। त्यसपछि त्यो सिकेकोलाई 40 वर्षपछि इम्प्लिमेन्ट गर्ने एज हो होइन। अहिले पनि जेनजीको प्रेजेन्स छ संसदमा होइन, तर आजको डेटमा हेर्ने हो भने अलिकति असहज तरिकाको माहौल फिल हुन्छ नि संसदमा होइन। त्यस कारणले युवा भन्दैमा युवा चाहिन्छ, त्यो भनेको फिजिकल इनर्जी हो होइन, तर मेन्टल इनर्जीलाई पनि हामीले हेर्नुपर्छ। त्यस कारणले मेरो एजका या मभन्दा 5-10 वर्ष प्लस माइनसका थुप्रै पढेलेखा शिक्षित युवाहरू राजनीतिमा छन् र राम्रो गरिरहेछन् होइन।
नेपालमै?
नेपालमै
तर छन्, मैले माने।
तर तपाईँले जुन प्रश्न
तपाईँले अघि भन्नुभयो नि, जस्तो बाइडेनकै कुरा गर्नुभयो होइन, अथवा ट्रम्पकै कुरा गर्नुहोस्, अथवा रसियाका राष्ट्रपति पुटिनकै कुरा गर्नु, 25-26 वर्षदेखि उनी सीका कुरा गर्नु, अथवा नरेन्द्र मोदी नै 10-15 वर्षदेखि सत्तामा छन्, उनीहरूको उमेर एक प्रकारले भन्ने हो भने 70 क्रस सबै छन् क्या।
सी जिनपिङका कुरा गर्नु,
तर मेरो कुरा कहाँनिर छ भने ती देशहरूमा युवाको बहस देखिएन क्या खासमा। युवा पुस्ता, वृद्ध पुस्ता, ज्येष्ठ पुस्ता, अडल्ट, प्रौढ, यो केही पनि भएन। हामी कहाँ मैले सुनेअनुसार 62-63 पछि नै युवा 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 भनेर सुनियो, तर त्यो युवा आउँदैमा पनि हुने त केही पनि होइन।
त्यसको पछाडि हाम्रो नेतृत्वकर्ताकै गल्ती हो, किनभने उहाँहरूले डेलिभरी दिन नसक्नु र एउटा एजेन्डामा बसिरहनु र युवालाई, युवाभन्दा पनि समाजलाई तोड्दै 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 त्यो तोडेको समाजलाई आगो लगाउँदै त्यसमा रोटी सेक्दै आफ्नो सत्ता बचाउँदै होइन, ती गरेका होइन, गरिबी, बेरोजगारी। मलाई याद छ, म जब कलेजमा पढ्थेँ, म त्रिचन्द्र पढ्दाखेरि 90% पढिलेखेका युवा जुन थिए, हाम्रा साथीहरू थिए, उनीहरूलाई यो लोकसेवा आयोग या सरकारी जागिरप्रति इन्ट्रेस्टै थिएन क्या। They are eager to do the business क्या। र मलाई लाग्छ यसको पछाडि रामशरण महतजीको योगदान छ, जुन उहाँले एउटा उदारीकरणको एउटा नीति ल्याउनु भयो 48 सालमा होइन। म आज जति पनि ठुल्ठुला कलेजेसहरू छन्, स्कुल्सहरू छन्, शिक्षण संस्थाहरू विभिन्न छन्, सिटिभिटीदेखि लिएर यी सबै त्यस्तै बिजनेसहरू, इन्डस्ट्रियल सेटअपहरू जुन छ आज, जुन चाहिँ भग्नावशेष अवस्थामा छ, प्राइभेट इन्डस्ट्रीको कुरो गर्दैछु, त्यो पिकमा थियो। नेपालको जिडिपी एराउन्ड 7 थियो त्यस बेला। त्यस बेलाको युवाको जोस थियो, I don't want to do कुनै जागिर गर्दिनँ, म बिजनेस गर्छु, म यस्तो गर्छु। त्यस बेला धेरै युवाहरू मास्टर्स गरेका फ्रेस युवाहरूले मिलेर कलेज खोले, +2देखि लिएर डिफ्रेन्ट नेपालभरि खोले। आज जे भन्नुहोस् त्यो जिडिपीमा ती समय ती कालखण्डमा खुलेका जुन प्राइभेट सेक्टर्सहरू छन्, या वायु सेवा निगम, यो बुद्ध एयर्सदेखि लिएर विभिन्न एयरलाइन्सहरू खुले, यी सबै त्यही कालखण्डमा खुलेका हुन् र म त्यसको साक्षी छु। त्यस बेला ती युवाहरूले म बिजनेस गर्छु, म सरकारी जागिर लोकसेवा थिए, 10-15% थिए, नत्र मेजोरिटीको सोच बिजनेस थियो क्या। तर आज उल्टो छ, आज बिजनेस धराशायी छ, युवा फ्रस्ट्रेट छन्, काम गर्न गयो प्राइभेट सेक्टरमा त्यो अनुसारको तलब छैन उनीहरूलाई। वाइ? किन भन्दाखेरि त्यो आफैमा पनि सस्टेन गरिरहेको
यो किन भयो त? सुरुवातीमा तपाईँले भने जस्तो बहुदल आए लगत्तै आर्थिक उदारीकरणका कामले जस्तो प्राइभेट सेक्टरलाई अथवा निजी क्षेत्रलाई बढोत्तरी भयो, बिजनेस पनि उम्दा भयो। त्यति बेला खुलेका कलेज, अस्पताल, त्यति बेला खुलेका बैङ्क, त्यति बेला खुलेका सञ्चार गृहहरू विकसित भएर आज आए, तर ती सबैको आज अवस्था दयनीय छ। यो किन भयो?
यसको पछाडि फेरि
अब आर्थिक उदारीकरण र निजी क्षेत्रलाई प्रमोट गरेको कुरा गर्नुहुन्छ भने देशका उद्योग कल कारखाना बेच्ने सबैभन्दा बढी रामशरण महतकै पालामा भयो अथवा काङ्ग्रेसकै पालामा भयो। त्यसलाई एमाले झन् बढोत्तरी गर्यो, उसले खोल्न सकेन काङ्ग्रेसले बन्द गरेका उद्योग कल कारखाना। पछि माओवादी आउँदा खोल्छ कि भने श्रमिकको पार्टी भनेको माओवादी आउँदा झन् बढ्यो र आज 82मा आएर भदौ 23-24 गते आन्दोलन हुँदा मुलुक टाँट पल्टिने अवस्थामा गयो। यो किन भयो?
यसलाई तपाईँले तीनवटा प्रश्न, तीन कालखण्डको प्रश्न सोध्नुभयो। सबभन्दा पहिलो कुरो त वीरेन्द्र शासित पञ्चायतको कुरो गरौँ। हाम्रो बहुदल आउनुभन्दा 5 वर्ष अगाडि उद्योग कल कारखानाको कारणले देश टाट पल्टिसकेकै थियो पञ्चायतकालमै, वीरेन्द्र शासित पञ्चायतकालमा त्यो पिकमा गइसकेको थियो र राजा वीरेन्द्रले आइएमएफमा गएर सिग्नेचर गर्नु पर्यो क्या, त्यो दस्तावेज हेर्नु होला 47 भन्दा 5 वर्ष अगाडि।
तपाईँले त्यो के अरे स्ट्रक्चरल के प्रोग्रामको कुरा गर्नु,
त्यो आइएमएफमा गएर राज संस्थाले साइन गर्नु भनेको मलाई पैसा दे नै भन्नु हो क्या।
स्ट्रक्चरल डेभलपमेन्ट प्रोग्राम भन्ने थियो त्यो।
त्यो नाम विभिन्न अब विदेशीहरूले एकदम प्रोग्रेसिभ नाम ल्याउँछन्, तर त्यस पछाडि एजेन्डा नै हुन्छ होइन। त्यो धराशायी नै भइसकेको थियो उद्योगहरू त्यो पञ्चायतकालमै, देशले थेग्न नसक्ने गरी धराशायी भइसकेको थियो। त्यो रुग्ण अवस्था भएको कल कारखानालाई रामशरणजीले अब त्यो उदारीकरणको ल्याउनु, किनभने राज्यले व्यापार गर्ने होइन क्या, राज्यले व्यापार गर्ने होइन, व्यापार
तर तपाईँले भनेको कुरामा म माने कि ल राज्यले व्यापार गर्ने होइन। बाँसबारी छाला जुत्ता कारखाना थियो, आज त्यो बाँसबारी छाला जुत्ता कारखाना एज it is रहिदिएको भए हाम्रा युवाहरू विदेश जान पर्ने थिएन। त्यसलाई बन्द गर्ने, व्यापार गर्ने होइन भन्ने कि निजी क्षेत्रलाई दिए पनि त्यसलाई चाहिँ एउटा जुतै यहीँ उत्पादन गर्ने ठुलो फ्याक्ट्री बनाएर झन् ठुलो फ्याक्ट्री बनाएको भए युवाले रोजगार पाउँथे। त्यो गरिएन, कौडीको मूल्यमा बेचियो। एक अर्को तपाईँकै तराईतिर जनकपुरमा चुरोट कारखाना अहिले चलेको छ छैन मलाई थाहा छैन।
चुरोट कारखाना, जुट मिल विराटनगर,
अलि पर जाने हो भने त्यो वीरगन्जमा चाहिँ कृषि औजार कारखाना थियो होइन, जुट मिल विराटनगर थियो।
कृषि औजार कारखाना, जुट मिल विराटनगर, हजुर।
त्यो जुट मिल विराटनगरको लागि लोक्ता उत्पादन गर्ने अथवा त्यसको घाँस उत्पादन के के चाहिन्थ्यो त्यो उत्पादन गर्ने मान्छेले त्यहाँ पनि रोजगारी पायो, त्यो झिक्ने पनि रोजगारी पायो, त्यो त्यहाँबाट बनाउने पनि रोजगारी पायो, बनाइसकेपछि बेच्ने पनि रोजगारी पायो र पैसो नेपालमै बस्यो। हेटौँडा कपडा उद्योग कारखाना थियो। ल राजा वीरेन्द्रको पालामा आइएमएफसँग उनीहरूले सहमति गरेर बजेट नभएपछि निजीकरण गर्ने कुरा गरे म माने, तर बहुदल आएपछिको सरकारले त्यो थिलो थिलो भएको अस्थिपञ्जर मात्रै भएको उद्योग कल कारखानालाई कि राम्रोसँग बनाउनु पर्थ्यो एक, नबनाउने हो भने बेच्दाखेरि कम्तीमा त्यसको मूल्य आउने गरी गर्नु पर्थ्यो। हरिसिद्धि टायल त यहीँ ललितपुरको हरिसिद्धि टायल त कौडीको भाउमा बेचिएको छ क्या, कौडीको भाउमा किन बेचियो, किन बन्द गरियो, किन राम्ररी खुल्न सकेन? यहाँ हो राज्यले व्यापार गर्ने होइन म मान्छु,
त्यसको पछाडि कारण छ। कारण के छ भन्दाखेरि तथाकथित कम्युनिस्ट भनाउँदा दलहरूले अब ती त्यहाँ चाहिँ राजनीति गर्ने एउटा कारण थियो। कङ्ग्रेसलाई त्यसबाट अलिकति असहज फिल भयो र त्यसमा अब हेर्नु, मैले रामशरण महतजीको कुरो गर्दाखेरि काङ्ग्रेस दुधले धोएको हो भनेर भनेको होइन, त्यहाँ धेरै अनियमितताहरू भएका छन्, हजुरले जुन कुरो गर्नुभयो भएका छन्, त्यसको पछाडि नजाउँ, किनभने मैले काङ्ग्रेसलाई फेरि दुधले धोएको छ एकदम राम्रो गर्यो भन्ने होइन, उहाँको पोलिसीको म मात्र प्रशंसा गर्दैछु होइन।
त्यो पोलिसीले त बर्बाद पार्यो त देश आज।
तर के छ भन्दाखेरि त्यो समयमा अनियमितता भएर त्यो कौडीको दाममा गर्ने भ्रष्टाचारका केसहरू आए, धेरै भ्रष्टाचार, अहिले पनि त्यो फाइलहरू खोल्ने हो भने धेरै चिज अनियमितता भेटिन्छन् होइन। त्यसलाई एक साइड राखौँ, त्यसको विषयमा पछि यसको डिटेल कुरा गरौँला होइन। के छ भन्दाखेरि त्यो उद्योग कल कारखाना आज पनि त्यो सरकारको भत्ता खाने अड्डा बनेको छ, आज पनि त्यो राज्यको दोहन भइरहेछ, राज्य कोषको होइन, त्यहाँ भत्ता खाएर बसिरहेछन्। अब अहिलेको सरकारले त्यसलाई अब पिपिपी मोडल होइन, बेस्ट हुन्छ पिपिपी मोडलमा जाँदा हुन्छ, जस्तै पब्लिक प्राइभेट पार्टनरसिपमा गएर त्यसलाई चाहिँ गरेर केही पर्सेन्ट राज्यको हुन्छ र केही पर्सेन्ट जनतालाई दिएर पब्लिक प्राइभेट पार्टनरसिप प्रोग्राममा लग्यो भने यसले, किनभने स्पेस त छ, इन्फ्रास्ट्रक्चर छ, त्यसलाई रिनोभेट गर्न सकिन्छ, त्यो ठाउँलाई उपयोग त गर्न सकियो नि, अनि त्यो कुराहरू छन्।
सुरु गर्छु भने
जहाँसम्म जुत्ता कारखाना टाइल्सको कुरो छ, आज नेपालमा प्राइभेट जति इँटा उद्योगहरू थियो बन्द भइसक्यो, किन पल्युसनको कुरो पनि छ। हामीले धेरै एस्पेक्ट हेर्नुपर्छ। इन्डस्ट्रीले सेटअप भइसकेपछि इन्डस्ट्रीले निकाल्ने फोहोरको व्यवस्थापन, इन्डस्ट्रीले गर्ने एयर पल्युसनको व्यवस्थापन होइन। अब यो भ्यालीमा कतिको सुइटेबल हुन्थ्यो, छाला जुत्ता कारखानाले कति पल्युसन गर्थे, त्यसलाई होइन, मैले भन्ने खोजेको त्यसलाई प्रोग्रेसिभली जान सकिन्छ, त्यसलाई पिपिपी मोडलमा यदि सरकारले प्लान गरेको छ भने that is good, त्यो राम्रो।
होइन, त्यसलाई त हामीले मोडिफाई गर्न सक्थ्यौँ नि त उद्योग कल। आज ती उद्योग कम्तीमा 40-45 वटा उद्योग नबेचिदिएको भए हाम्रा लाखौँ युवाहरू त देश छोडेर जानुपर्ने।
होइन, हामीले त्यो उद्योग मात्रै नहेरौँ न, त्यो पछि कति रोजगारी उत्पादन भयो त, कति युवाले रोजगारी पाए, त्यो 48देखि 55को कालखण्डमा त्यो हेरौँ न, त्यो उद्योग बन्द भयो ल ठिक छ, त्यसमा अनियमितता होला, त्यसलाई छानबिनको उसमा ल्याउनुपर्छ। तर जुन नयाँ नयाँ सेक्टर खुले, आज हेर्नुहोस् एउटा सामान्य 1 लाख लगाएर 50,000 लगाएर कलेज सुरु गरेका आज करोडपति अरबपति छन् नि काठमाडौँमा। कलेज +2 कलेज खोलेर या कुनै कलेज खोलेर एउटा स्कुल खोलेर करोडपति अरबपति छन् नि आजको डेटमा। त्यो हेर्नुपर्छ नि। एउटा सामान्यभन्दा सामान्य किसानको छोरो आज जति पनि +2 या कलेजहरूको फर्स्ट लेयरको अनर्सलाई हेर्नुभयो भने ती सबै निम्न वर्ग मध्यम वर्गका युवाहरू थिए क्या एक समय।
तर त्यसरी उत्पादन गरेका शिक्षाबाट उत्पादन भएका विद्यार्थीले कहाँ काम पाए त? ती पनि सर्टिफिकेट बोकेर अहिले त विदेशै जानुपर्छ, एनओसीमै दौडिया देख्छु होइन।
त्यो
तपाईँले जुन करोडपति बने, जुन चाहिँ किसानका छोराहरूले कलेज खोलेर त्यहाँ पुगे, उनीहरूले पैसा कमाए होलान्, तर उनीहरूबाट उत्पादन भएको श्रम शक्ति त नेपालमा काम लागेन। त्यो त सर्टिफिकेट बोकेर बाहिरै जानु पर्यो, बाहिरै गएर त्यसले पढ्नु पर्यो उच्च शिक्षा, यहाँको पढाइलाई त मान्यता पनि दिएन। भनेपछि गरिबको छोरो पुग्यो, गरिबको छोरोले अर्को गरिबको छोरोबाट पैसा चुसेर ऊ धनी भयो, तर उसले चाहिँ श्रम बजारमा ल्याएका युवाहरू आज बाबुआमा रुँदै यता विमानस्थलबाट, छोराछोरी रुँदै उता समुद्र पार जाने अवस्था त्यही शिक्षाले गरेन।
अब यसमा हामीले कलेज सञ्चालकलाई दोष दिनु मिल्दैन, किनभने म यसमा अलिकति
होइन, भन्नुको मतलब तपाईँ आफै पनि शिक्षा क्षेत्रसँग सम्बन्धित भयो।
म शिक्षा क्षेत्रमा भएको कारणले म अब शिक्षाकै कुरो उठाउनु हो भने म यो तेस्रो जेनेरेसन हो। 2007 सालदेखि हामी अनवरत राज्यको शिक्षा क्षेत्रमा हाम्रो फ्यामिलीले कन्ट्रिब्युट गर्दै आइरहेको छ। भयो के भन्दाखेरि सायद हजुरले पनि जीवनको कुनै कालखण्डमा कुनै आदर्श शिक्षकको परिकल्पना गर्नुहुन्छ होला सायद, होइन? यो के भयो भन्दाखेरि यो 50, 55, 60को दशकसम्म नेपालको शिक्षाको एउटा स्तर थियो। त्यसपछि बिस्तारै, तर सुरुवात चाहिँ 2028 सालमा नयाँ शिक्षा नीति जब लागू भयो नि देशमा, मोरङ जिल्लाभरिमा भेला हुँदाखेरि मेरो हजुरबा नै हुनुहुन्थ्यो जो चाहिँ त्यो नयाँ शिक्षा नीतिको सिङ्गल मान्छे विरोध गर्ने, यसले तिम्रो शिक्षालाई कोल्याप्स गर्छ स्टेटमेन्टै दिनुभएको थियो जिल्ला शिक्षा अधिकारीलाई, होइन? बिउ चाहिँ त्यहाँबाट रोपियो अनि बिस्तारै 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 आज चाहिँ त्यो बटवृक्ष भएको छ र त्यो कारण हो बेरोजगारीको। अब यसमा चाहिँ शिक्षामा यदि हामी कुरा गर्ने भने म जिस्टमा 2-3 लाइन भन्छु। पहिलो कुरा हाम्रो पाठ्यक्रम हेरौँ। म पढ्दाखेरिको मेरो पाठ्यक्रम र आजको पाठ्यक्रम, स्कुलको मात्रै म कुरा गर्छु, युनिभर्सिटी त परको कुरो हो, किनभने स्कुलमै धेरै युवाहरू स्कुल पढेर निस्किँदै गइरहेछन्, बाहिर गइरहेछन्। आज तपाईँको सिद्धिचरण श्रेष्ठ कहाँ हुनुहुन्छ करिकुलममा, लक्ष्मीप्रसाद देवकोटा कहाँ हुनुहुन्छ, बालकृष्ण सम कहाँ हुनुहुन्छ, होइन? विद्याकवि कहाँ हुनुहुन्छ, तपाईँको इतिहास कहाँ छ? राज्यलाई स्कुलले दिने भनेको सिटिजन हो क्या। 10 क्लाससम्म पढेपछि स्कुलले उत्पादन गर्ने भनेको सिटिजन हो, किनभने पहिलो प्रमाणपत्र उसले पाउँछ 10 पास गरेपछि। तपाईँ सिटिजन बनाउँदै हुनुहुन्छ कि तपाईँ के बनाउँदै हुनुहुन्छ? तपाईँको फिलोसफिकल कन्टेक्स्टहरू करिकुलममा के छन्? आज राज्यको युवा किन राज्यप्रति गर्व गरिरहेको छैन भन्दाखेरि त्यो काहीँ न काहीँ करिकुलमको दोष हो, होइन? त्यहाँ तपाईँ हेर्नु न, एकचोटि पल्टाएर हेर्नुहोस् त करिकुलमलाई, तपाईँ के बनाउँदै हुनुहुन्छ युवालाई? उसले कहाँ के पढेर, उसले पढेर केमा गर्व गरिरहेछ? वेस्टर्न सिभिलाइजेसनमा। मेरो नेपालमा त चोर र फटाहा मात्रै नेता छन् भन्ने मात्र उसले सुनिरहेछ मिडियाबाट, त्यो पनि मिडियाबाट, डिफ्रेन्ट सोसल मिडियादेखि लिएर विभिन्न मिडियाहरूबाट। तर करिकुलममा उसले के पढिरहेछ एउटा पनि केही पोजिटिभ कन्टेक्स्ट छैन। ठिक छ, म पढ्दाखेरि इतिहास थियो, इतिहासको पढिन्थ्यो, गोपाल वंशीदेखि लिएर महिषपाल वंशीदेखि लिएर मल्लकालीन, लिच्छवीकालीन, शाहकालीन इतिहास देशले आफ्नो तरिकाले बनाउँछ नि, सबै चिज राम्रो हुँदैन नि, जिउँदो मान्छेको त अवहेलना र उसको अनादर हुन्छ नै, तर इतिहास बनाउँदाखेरि त त्यो पोजिटिभ एस्पेक्ट, उसको कन्ट्रिब्युसन के हो? मैले भने नि सुरुमै भने, रामशरणजीको मैले नाम लिएँ होइन, उहाँको धेरै होला कुराहरू होइन, तर म पोजिटिभ कुराहरू लिएको छु नि। उहाँले जुन ल्याउनु भयो पोलिसी बजेटको लागि, आज पनि त्यही बजेटको निरन्तरता हो र त्यो आज झन् विकृत भइसकेको छ, यो बजेटले झन् विकृत भइसकेको छ। त्यसको
स्वर्णिम पनि त रामशरण डक्ट्रिनकै चेला त हुन् नि, उनी पनि त्योभन्दा बाहिर जाने ठाउँ त छैन।
मैले चाणक्य नीतिमा पढेको थिएँ। हाम्रो अब हामी चाहिँ फोरेन फिलोसफर्सहरूका इकोनोमिक्स र पोलिटिक्स पढ्छौँ होइन, तर चाणक्यको अर्थशास्त्र र राजनीतिशास्त्र पढ्नेमा धेरै कुरो। चाणक्य नीतिमा के भनेको छ भन्दाखेरि राज्यले कर यसरी लिनुपर्छ जसरी सूर्यले नदीबाट पानी लिन्छ क्या, त्यो नदीको पानी घटेको जस्तो पनि लाग्दैन र सूर्यलाई पनि, किनभने बाष्पीकरण त हुन्छ, राज्यले त्यसरी कर लिनुपर्छ। यहाँ चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्टको कुरो गर्नु छैन, पोलिसी लेभलमा काम गर्नु छैन, अनि करको दायरा बढाउँदै चुस्दै चुस्दै गएपछि अब यो कन्डिसन आएको। त्यो कुरो हामीले मनन गर्नुपर्छ। राज्यले कर लिने हो, किन राज्य सञ्चालन करबाट हुन्छ, तर यसरी लिनुपर्छ कि सूर्यले त्यो नदीबाट पानी कसरी बाष्पीकरण गरिरहेछ हामीलाई त्यो थाहा पनि हुँदैन र हामी दिइरहन्छौँ क्या। र कर लिएपछि त्यसको आउटपुट पनि आउनु पर्यो। जस्तै फरेन कन्ट्रीमा हेभी ट्याक्स छ, तर हेल्थ एजुकेसन भनेको कम्प्लिटली फ्री छ, हेल्थ र एजुकेसन होइन।
हामी कहाँ त ट्याक्स बढाएर गयो लियो।
हामी कहाँ त हाम्रो फेरि कस्तो छ भन्दाखेरि एक त करिकुलमै खराब खतम, त्यसमाथि राज्यद्वारा पालिएका शिक्षकहरू पनि त्यस्तै, अब काम कम राजनीति बढी गर्ने होइन, आफ्नो कामप्रति इमान्दारिता नहुने, अनि बच्चाहरू राम्रा बच्चाहरू, म आफै मेरो छोरीलाई प्राइभेट स्कुलमा बोर्डिङ स्कुलमा पढाउँछु। वाइ? किन भन्दाखेरि सरकारी स्कुलको स्थिति खतम छ, त्यो म बुझ्छु नि, बुझ्छु।
एउटा कुरा नि, जस्तो तपाईँले शिक्षा नीति चाहिँ 2028 सालको पाठ्यक्रम जुन आयो त्यसपछि बिग्रिँदै गयो र आजको त्यो वृक्ष चाहिँ फलेर फक्रेर यो अवस्थामा आयो भने ल ठिक छ।
त्यो सफ्ट पोइजनको रूपमा हुँदै गयो।
ल यो यसको बीजारोपण चाहिँ 28 सालमा भएको थियो, जुन कुरा आज फलेर फक्रेर फेरि त्यसले अर्को हाँगा हाल्ने बेला भयो, त्यो म माने। नेपालको राजनीति 48 सालसम्म 47 सालसम्म हामीले पञ्चायतकै गऱ्यौँ, 47मा अन्तरिम सरकार बन्यो, 48मा नयाँ सरकार बनेदेखि आज 82 फागुन 21मा बनेको नयाँ सरकार चुनावपछिको सरकारसम्म आउँदा सुरुवातमा ठिकठिकै जस्तो लाग्थ्यो क्या। डे 1 ठिकै थियो, डे 2 झन् बिग्रिँदै गयो, डे 3 झन् बिग्रिँदै गएर 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बिन्दुबाट आज बालेन शाह प्रधानमन्त्री भएको बिन्दुसम्म आउनुभयो भने दिन प्रतिदिन राजनीति बिग्रेर बर्बाद भएर मै सुरक्षित छैन कि अर्को सुरक्षित छैन कि आफ्नै देशमा असुरक्षित, आफ्नै हिमालको मान्छे तराईमा झर्न असुरक्षित, तराईको मान्छे पहाडमा आउन असुरक्षित, पहाडको मान्छे हिमालमा जान, एउटाले अर्कोलाई विश्वास गरेको छैन, अर्कोले अर्कोलाई विश्वास गरेको छैन, डरै डर, त्रासै त्रास र त्राइमाममा जिन्दगी बिताउने स्थिति किन बन्यो नेपालको? यहाँ छ नि डरलाग्दो कुरा।
48, 47, 48 पछि इकोनोमिक कोर्स चाहिँ एउटा देशले लियो, पोलिटिकल डिस्कोर्स चाहिँ लिन सकेन। त्यसमा त म मान्दछु एउटा विकृति आयो पोलिटिकल डिस्कोर्समा होइन। तर जुन हिसाबले इकोनोमिक ग्रोथ भइरहेको थियो त्यसलाई पहिलो धक्का माओवादी द्वन्द्वले सुरु गर्यो 52मा।
त्यति बेलाको इकोनोमिक ग्रोथ त राम्रै थियो नि।
राम्रो थियो, होइन मैले भने नि,
अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको पहिलो 2 वर्षको अवधिमा त स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयरै 7-8 हजारमा बिक्री भएको त्यति बेला सुन्नु।
म त्यही भन्दैछु, इकोनोमिक ग्रोथ एउटा पिकमा मतलब पेसमा जाँदै थियो, तर त्यसै बेला माओवादी द्वन्द्व 52मा सुरु भयो, द्वन्द्वकालको बीजारोपण भयो। सायद तथाकथित कम्युनिस्टधारीहरूको महाभारत या गीता भनेको कार्ल मार्क्सको दास क्यापिटल होला होइन। दास क्यापिटलको च्याप्टर 24 देखि 30 पढ्नुहोस्, वेस्टर्न सिभिलाइजेसनमा लेबर कसरी उत्पादन भयो भनेर। त्यसलाई अलिकति हामीले मनन गरेर पढ्ने हो भने ठ्याक्कै माओवादी द्वन्द्वको झल्को आउँछ नेपालको कन्टेक्स्टमा। त्योभन्दा अगाडि के थियो भन्दाखेरि नेपालका जनताहरू चाहिँ कृषिमुखी थिए, गाउँमुखी थिए त्योभन्दा अगाडि। बिस्तारै के भयो, त्यो बीजारोपण भएपछि बिस्तारै त्यो द्वन्द्व चर्किँदै बढ्दै बढ्दै गएपछि सेक्युरिटीको मामलामा अर्बनाइज्ड भए तिनीहरू, सहरतिर केन्द्रित हुन थाले त्यही कालखण्डमा, 10 वर्ष कालखण्डमा। किनभने सुरक्षा, भौतिक सुरक्षाको, सम्पत्ति सुरक्षाको कुरो थियो। ती अब हुने खाने सहरतिर, तराईका सहर, पहाडका सहर, विभिन्न सहरतिर आए, सदरमुकामतिर आए, धनी मनी त एउटा सेटलमेन्टमा गए किनभने सम्पत्ति थियो। गरिब जुन निमुखा थिए, जो डेली खेतबारी गर्ने, त्यहाँबाट गर्ने, सरकारको जिडिपीमा उनीहरू त्यस बेला उनीहरूको कुनै मतलबै थिएन, जिडिपी के थियो उसलाई सरकारले थियो, किनभने उसको खाना बस्न हरेक चिज उसको गाउँबाटै पूर्ति हुन्थ्यो क्या त्यस बेला। जब त्यो पलायन हुँदै गए गाउँबाट, त्यो पलायन हुँदै सहरमा आएपछि धेरै दुःख पाए गरिबहरूले, स्पेसली गरिब दलितहरूले धेरै दुःख पाए। दुःख गर्दै गर्दै त्यसपछि उनीहरूको सन्तान त्यहाँ जन्मे सहरमै, अनि उनीहरू बिस्तारै त्यो कृषिबाट बिस्तारै आयमुखीतिर गए, केही लेबरको काम गरेर होस्, विभिन्न काम गरेर पैसा काम गर्ने, पैसा कमाउने, खर्च गर्ने, काम गर्ने, पैसा कमाउने, खर्च गर्ने होइन। र त्यसपछि उनीहरूको सन्तान जन्मे, उनीहरूले दुःख सुख गरेर साना ठुला स्कुलमा पढाए लेखाए, उनीहरू पनि के भयो त पैसामुखी भए, भनेको काम गर्ने, स्यालेरी उठाउने, कमाउने, खाने, बस्ने होइन। अब त्यो पुस्ता लगभग लगभग तेस्रो पुस्ता अहिले चलिरहेछ। त्यो पलायन भएका पुस्ताबाट तेस्रो पुस्ता अहिले सहरमुखी छन्। आज त्यो पुस्ता गाउँ जान चाहँदैन, ऊ गाउँको नाम पनि सुन्न चाहँदैन, किनभने त्यो खेतमा ऊ मेहनत गर्न चाहँदैन। ऊ अब काठमाडौँ या कुनै सहर हेर्छ भने त्योभन्दा विकसित सहर जान खोज्छ। एउटा कारण त्यो पनि हो है। यो सुनियोजित तरिकाले यो नेपालको जुन इकोनोमिक थियो नि, एउटा ट्रेडिसनल इकोनोमी, कृषिमुखी इकोनोमी, 28देखि 30%, 33-35%सम्म योगदान कृषिको थियो क्या जिडिपीमा। आज यो दुर्भाग्यपूर्ण भन्दाखेरि 6-7%मा झरिसक्यो क्या कृषिको योगदान।
भनेपछि माओवादी द्वन्द्वले नै राजनीतिक र आर्थिक र राजनीतिक रूपमा प्रहार गर्यो होइन?
यो सुनियोजित तरिकाले प्रहार गर्यो, प्रहार गर्यो, प्रहार गर्यो।
त्यो माओवादी द्वन्द्व नै थियो कारण।
अन्त मुख्य कारण
आज गाउँको मान्छे सहर केन्द्रित, सहरको मान्छे विकसित देशमा जाने जुन ट्रेन्ड बस्यो, यसको कारण माओवादी थियो।
हो मुख्य।
यसको पछाडि कुनै षड्यन्त्र थियो, कुनै शक्ति राष्ट्रहरूको कुनै ध्येय थियो, उद्देश्य थियो?
अब यसका विषयमा त धेरै क्लिप्स भिडियोहरू सोसियल मिडियामा भाइरल भइसक्यो, मैले भन्नु पर्दैन। यो एउटा सुनियोजित नै थियो, यो सुनियोजित नै थियो।
नेपाललाई असफल पार्ने सुनियोजित षड्यन्त्र। त्यसपछि हामी गयौँ नि 62-63 पछि, अब त्यहाँ जाउँ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सधैँभरि हामीले राज संस्थालाई चाहिँ बाधक देखाएको थियो यो मुलुकमा। 7 सालमा पनि राणालाई बाधक देख्यो, राणा फाल्यो, राणापछि राजालाई बाधक देख्यो। 17 सालमा राजाले प्रजातन्त्र कु गरे भन्ने एउटा न्यारेटिभ बन्यो। त्यसपछि 46 सालमा एकदलीय व्यवस्था, पञ्चायती व्यवस्थाको विरुद्ध लड्यो, बहुदलीय व्यवस्था र संवैधानिक राज संस्था ल्यायो। त्यसले पनि पुगेन भनेर तपाईँले भने जस्तो त्यो द्वन्द्वको बीजारोपण गरियो। 62-63मा आउँदा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, राजै फालिदियौँ हामीले, धर्मनिरपेक्षता हामीले इस्टाब्लिस गर्यौँ, हामीले समावेशिता भन्यौँ, हामीले 33% महिलालाई आरक्षण दिने कुरा गऱ्यौँ, सबै गऱ्यौँ नि हामीले। मधेसमा पनि त्यही बेला आन्दोलन भयो, मधेसलाई पनि हामीले अधिकार दियौँ भन्यौँ होइन? गर्ने जति जम्मै गऱ्यौँ, जनजातिलाई पनि अधिकार दियौँ, मधेसलाई पनि अधिकार दियौँ, दलितलाई पनि अधिकार दियौँ, सीमान्तकृतलाई पनि अधिकार दियौँ, महिलालाई दियौँ, जम्मैलाई दियौँ। तर किन भएन त समाधान? झन् यो त परालको आगो जस्तो सल्किँदै सल्किँदै आउँदा त 82 भदौ 23 र 24मा त सिंहदरबार र सर्वोच्च जल्ने अवस्था आयो। यो किन भयो?
अब यसमा अलिकति म विस्तृत रूपमा भन्छु। जस्तै मैले इकोनोमिक एस्पेक्टमा मैले त्यो द्वन्द्वलाई एउटा डिफाइन गरेँ। त्यही कालखण्डमा के भयो, समाज सहिष्णु थियो क्या त्यो कालखण्डमा। सायद मलाई लाग्छ केही पण्डित, म पण्डित किन वर्ड गरेर ब्राह्मण किन मैले युज गरेको छैन, पण्डित र ब्राह्मण फरक चिज हो। ब्राह्मण भनेको एउटा दलित पनि हुनसक्छ, चाहे हामी तुलसी रामायण पढ्नुहोस् या विभिन्न कालखण्डका ग्रन्थहरू पढ्नुहोस्, कालिदासकै कुरो गर्नुहोस् होइन। ब्राह्मण भनेको कुनै जन्मले दिएको अधिकार होइन, त्यो भनेको ब्राह्मणत्व हो, ज्ञानको प्राप्ति हो। जसले ज्ञानको प्राप्ति गरेको छ त्यो ब्राह्मण हो। म पण्डितको कुरा, केही तथाकथित पण्डितहरू,
राजनीतिक पण्डित कि साँच्चीकै पण्डित?
सामाजिक पण्डितको कुरो गर्दैछु, तिनीहरूको क्रियाकलापले गर्दा समाजमा अपहेलित समाज पनि थियो, दलित समाज थियो, जनजाति समाजहरू थिए, त्यो समाजमा त्यो थियो। तर म स्पेसली म चाहिँ मिथिलाञ्चलको परेँ होइन, मेरो ओरिजिन जनकपुर हो। आज पनि हाम्रो कल्चरमा मुण्डन गर्नु पऱ्यो भने, मुण्डन कपाल काट्ने हुन्छ नि बच्चाको, मुण्डन गर्दाखेरि जबसम्म चमार, डोम र हजाम आउँदैन नि विधि सुरु हुँदैन क्या। विवाह गर्नु पऱ्यो भने जबसम्म त्यो चमार, डोम, मुसहर, यो के भन्छ धोबी आउँदैन र नाई आउँदैन, तबसम्म कुनै पनि विधि जतिसुकै ठुलो महापण्डित आए पनि त्यो विधि सुरु हुँदैन क्या। त्यो समाज त्यति सहिष्णु थियो क्या। भनेको समाजमा तिनीहरूको एउटा कन्ट्रिब्युसन छ भन्ने फिलिङ्स थियो क्या। इभन कि म अस्ति गोर्खा गएको थिएँ एउटा यही आफ्नो कामकै सिलसिलामा, त्यहाँ भीमसेन गाउँपालिका छ, भीमसेन थापाको जन्म भएको गाउँ, त्यहाँ पुरानो शाहकालीन मस्जिद रहेछ। त्यो मस्जिदको बारेमा मैले यसो कुराकानी गरेँ, गर्दाखेरि त यहाँका मुसलमान यति सहिष्णु छन्, हिन्दूको विवाहमा पनि आउँछन्, सेलिब्रेट गर्छन्, यिनीहरू मुसलमानको धर्ममा पनि जान्छन्, सेलिब्रेट गर्छन्, छोराछोरी विवाह गर्छन् होइन, हिन्दूको रिचुअल्स पनि मान्छन्, मुसलमानको पनि, यति सहिष्णु यो थियो पनि है, यो थियो पनि। तर अब त्यो जुन जातीय विभेद जुन थियो त्यो त रुटमा थियो, मनमा त थियो भित्र, त्यो विभेदलाई चाहिँ बिस्तारै के गर्यो, यो द्वन्द्वले के गर्यो, त्यो घाउलाई बल्झाउँदै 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 अधिकारको नाम पहिला चाहिँ राम्रो वर्ड निकाल्छ नि त, अधिकार, अधिकार दिनु पर्यो, समावेशिता हुनु पर्यो भन्ने नामबाट उचाल्दै उचाल्दै महिला हाम्रो नेपालमा मलाई लाग्छ 52 कि 60को दशकसम्म पनि डिभोर्सको केस मलाई लाग्दैन त्यति सुनिन्थ्यो पनि होइन। अधिकार, महिलालाई अधिकारको नाममा उचाल्दै उचाल्दै के भन्दाखेरि हामी छौँ अल्पज्ञानी, अनि चाहियो चाहिँ एकदम एकदम राम्रो ठुलो अधिकार। अल्पज्ञान भएपछि त्यो छल्किन्छ क्या। र आज समाजको द्वन्द्व जुन छ नि त्यो अल्पज्ञानको छल्कावट हो क्या यो आज जुन भइरहेछ नि। अब आज के भयो, अब के भयो, पहिला सहिष्णु थिए, अब एकअर्कासँग द्वन्द्व गर्न थाले, लड्दै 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 यो एकदम यो कोल्याप्स अफ the सिभिलाइजेसनमा गइसक्यो क्या यो देश। कोल्याप्स अफ सिभिलाइजेसन भन्छु यसलाई म। यो पुरै पुरै सभ्यताको, हाम्रो जुन नेपालको संस्कृति सभ्यता थियो नि, आज कोल्याप्सको मोडमा छ क्या यो अधिकारको नाममा। सुरुमा त राम्रो कुरो सुनिन्छ अधिकार, तर अधिकारको साथसाथ के हुन्छ, दायित्व पनि हुन्छ क्या। दायित्व बोध चाहिँ छैन, तर अधिकार सबै चाहियो क्या। यो तथाकथित यी लेफ्टिस्टहरूका जति पनि लेफ्टिस्ट छन्, यी लेफ्टिस्टका फेरि यो उनीहरूको राजनीतिक फेरि ऊ पनि हो, बीज मन्त्र पनि हो। किनभने जबसम्म लड्दैनन् डिभाइड एन्ड रुलको पोलिसी आउँदैन, डिभाइड एन्ड रुलको पोलिसीमा लडाउँदैछन् र भोट कमाउँदैछन्, त्यही हो फ्याक्ट कुरो।
तर त्यही त तपाईँले लेफ्टिस्टलाई मात्र दोष दिनुभयो, राइटिस्टहरू पनि त्यहाँ गए, काङ्ग्रेसलाई राइटिस्ट पनि
होइन, अब यस्तो हो नि, समाजमा सबै छन्, उसले त्यसरी लिइरहेको छ भने म किन पछाडिको, म किन कम भनेर राइटिस्ट पनि गए।
होइन, लेफ्टिस्ट राइटिस्ट सबै मिलेर ल्याएको परिवर्तन के मैले 62-63को परिवर्तन भने सबैलाई चाहिँ तपाईँले त सभ्यता कोल्याप्सतर्फ गयो, माओवादीको द्वन्द्वको यसको कारक हो भनेर तपाईँले भनिरहनु,
एउटा कारक हो, तर सबै यसमा सबैको कन्ट्रिब्युसन छ है, जति पनि ठुला दलहरू छन् सबै कन्ट्रिब्युसन छ यसमा।
अनि त्यसपछि यो अधिकार पाइसकेपछि त सबै ठिक होला भन्ने भएको थियो नि त, किन भएन?
त अधिकार सँगसँगै के हुन्छ, दायित्व, मैले भने नि दायित्व छैन क्या। मलाई अधिकार, जस्तै आज म एउटा कुनै कम्पनीमा छु होइन, कुनै कम्पनीको म एउटा, या हजुर कुनै कम्पनी चलाइराख्नु भएको छ आज, त्यो कम्पनीको तपाईँ अनर हुनुहुन्छ, तपाईँ मात्र अधिकारको दम्भ लिएर हिँड्नुभयो भने तपाईँको कम्पनी चल्छ? दायित्व पनि लिनु पर्यो नि त। दायित्व कोही पनि लिन खोजिरहेको छैन, मात्र अधिकारको कुरो गरिरहेको छ। कारण त्यो हो क्या, यो अल्पज्ञान हो क्या, यसलाई म अल्पज्ञान भन्छु।
अब जस्तै त्यो भइसकेपछि अब कहाँनिर गल्ती छ, कहाँनिर इरर छ भनेर हामी सच्याएनौँ कि जस्तो 62-63को आन्दोलन भयो, अझै पुगेन भनेर मधेसले अर्को आन्दोलन गर्यो, सङ्घीयता लगभग त्यसपछि आएको छ होइन, त्यो सङ्घीयता अर्को घाँडो भएको छ हामीलाई। त्यसपछि मधेसलाई सङ्घीयता पनि दिए, मधेसबाट उदाएका नेताहरू फेरि ठ्याक्कै यहाँ काठमाडौँमा जसरी चाहिँ पुराना नेताहरूले अथवा केन्द्रमा सिन्डिकेट कायम गरे, मधेसमा आउने नेताहरूको पनि लगभग त्यस्तै सिन्डिकेट कायम भयो। तपाईँले अघि भनेको जस्तो जे जे नाम लिनुभयो, कुनै धार्मिक कार्य गर्दा होस् अथवा त्यो केस मुण्डन गर्दा नै त्यहाँ उपस्थित यो समुदाय उपस्थित भएन भने चाहिँ त्यो हुँदैन भन्नुभयो नि तपाईँले, त्यो समुदायको अधिकार कहिले पनि भएन। त्यो समुदायबाट बिलोङ्स गर्नेहरू कहिले पनि मधेसबाट चाहिँ माथिल्लो तहमा चाहे उपराष्ट्रपति भनौँ, चाहे राष्ट्रपति भनौँ, चाहे मन्त्री भनौँ, चाहे त्यहाँबाट आउने पटक पटकका सांसद, चाहे त्यहाँका पार्टीका अध्यक्ष कहिले भए देख्नु भएको छ? त्यही राजेन्द्र महतो, त्यही महन्त ठाकुर, त्यही उपेन्द्र यादव, त्यही हृदय त्रिपाठी, त्यही सिके राउत, अलि माथिल्लै वर्गका मान्छेहरू मात्रै पार्टीको नेतृत्वमा आउनुभयो। समस्या त सम्पूर्ण देशमा मात्रै होइन, त्यहाँ पनि छ नि।
छ समस्या छ हजुर।
अनि खोइ त समाधान त त्यहाँ पनि भएन।
अब हजुरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रश्न सोध्नु भएन। हाम्रो देश हेर्दाखेरि त सङ्घीयतामा गइसकेको छ, तर अहिले पनि केन्द्रीकृत नै प्रणाली छ। सङ्घीयता मधेस आन्दोलनबाट आएकै हो, मधेस आन्दोलन नै यसको कारक हो। यसमा माओवादी द्वन्द्वको कुनै पनि रोल छैन। उनीहरूले मुद्दा मात्रै उठाएका थिए, तर उनीहरू पनि सङ्घीयता सकभर नआओस् नै भन्न चाहेका थिए उनीहरूको शीर्षस्थ वर्गले है। फेरि सबै माओवादीलाई म दोष दिन चाहेको छैन। अहिले पनि एकदमै राम्रा राम्रा माओवादी नेता कार्यकर्ता छन्, मेरो साथीहरू छन्, भेट्छन् उनीहरू धेरै नै इमान्दार नै छन्। शीर्षस्थ वर्गहरू छन्, त्यो सङ्घीयता चाहेको थिएन। पहिलो संविधान सभामा एउटा ड्राफ्ट बनाएको थियो जसलाई तुहाइयो। सायद त्यो ड्राफ्ट पास भएर यदि संविधान बनेको भए आज देशको यो स्थिति हुँदैन थियो। त्यसलाई तुहाइयो, सुनियोजित तरिकाले तुहाइयो र दोस्रो संविधान सभाको फेरि निर्वाचन भयो। त्यसमा फेरि त्यसपछि धेरै कुराहरू त्यहाँ चाहिँ समीकरण परिवर्तन भए होइन। आज पनि देश केन्द्रीकृत प्रणालीमै छ, नामको संहिता छ, न अनुसूची 6 बराबरको उसलाई अधिकार दिएको छ, संविधानमा लेखिएको त छ नि होइन, सङ्घलाई के दिने भनेर। र अर्को इभन त्यति मात्रै होइन, सत्ता पनि केन्द्रबाट सञ्चालित छ क्या आज सङ्घको।
संविधानमा त शिक्षा र स्वास्थ्य पनि मौलिक भनेको छ नि
अहिले हामीले हिजो अस्ति न्युज पढ्यौँ नि होइन, दुईवटा वाम एकता भएर प्रदेशमा आफ्नो सरकार बनाउने भनेको यी केन्द्रका टाउके अध्यक्षहरूले डिसाइड गर्छन् कि त्यहाँ कस्तो सरकार हुनुपर्छ। 2080 सालमा निर्वाचन आयोगले एउटा कार्यक्रममा पत्र आएको थियो हाम्रो पार्टीमा, म गएको थिएँ त्यस कार्यक्रममा, शङ्कर होटलमा कार्यक्रम थियो निर्वाचन आयोगको, यही दलका विधानका विषयमा थियो, म गएको थिएँ। त्यहाँ ठुल्ठुला कुराहरू हुन्थ्यो यो, अनि त्यहाँ कुरो के हुन्थ्यो, कमा, फुल स्टप, हर्षिकार, दीर्घिकार होइन, यहाँ यस्तो भएन, अनि यहाँ चाहिँ यो सेन्टेन्सलाई अलिकति एउटा दुइटालाई एउटा सेन्टेन्स बनाउने, यस्ता यस्ता मात्रै बहस भए। मैले त्यहाँ प्रश्न गरेको थिएँ, त्यसको जवाब पनि मैले पाइनँ र त्यसपछि कार्यक्रम बन्द पनि भयो। मैले भने हाम्रो तपाईँले दलगत रूपमा 3वटा लेयर बनाउन खोज्दै हुनुहुन्छ, जिल्ला खारिज गरेर सङ्घ, प्रदेश र स्थानीय तपाईँ सङ्गठनात्मक संरचना बनाउँदै हुनुहुन्छ। सङ्घीय दलको अवधारणा खोइ त? मैले प्रश्न गरेँ, तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भने आज अखिलेश यादवको समाजवादी पार्टी, मुलायम सिंह अखिलेश यादवको, यहाँ चाहिँ यो नीतिश कुमारको के अरे हाम्रो
बिहारको।
बिहारको या जयललिताका पार्टीहरू या अहिले हाम्रो एक्टर आएका छन् नि साउथमा विजय कुमार थालापति होइन, के हो उनीहरू सेन्ट्रल पार्टी हो नि त, they are regional party क्या। सङ्घीयता तब मजबुत हुन्छ जब रिजनल पार्टीको कन्सेप्ट सुरु हुन्छ क्या। सबैको केन्द्रीय कार्यालय काठमाडौँ हुनुपर्ने, जनकपुर हुन नपाउने, विराटनगर हुन नपाउने, धनगढी हुन नपाउने केन्द्रीय कार्यालय भनेपछि होइन।
होइन, यहाँ सङ्घीयता जरुरी हो कि होइन?
यो यस्तो हो, जस्तै मैले पहिला पनि भनेको थिएँ, स्थानीय चुनाव बिस्तारै दलहीन हुँदै जान्छ बाई डिफल्ट। यो फेरि सरकारले भन्छ नि मैले यो प्रगति गरेँ, यो बनाएँ, रोड बनाएँ, त्यो डिफल्ट हो क्या, त्यो अटोमेटिक हुन्छ क्या समयअनुसार, त्यो प्रोग्रेस हुने प्रगति हो क्या। सरकारले गर्ने तात्विक कुनै डेभलपमेन्ट छैन, त्यो बाई डिफल्ट समयअनुसार समयक्रममा। जस्तै तपाईँ जन्मिनु भयो, बाई डिफल्ट तपाईँ यो एजमा आउनुहुन्छ क्या, त्यसमा तपाईँको कन्ट्रिब्युसन छैन क्या। तपाईँ पढ्ने चाहिँ तपाईँको कन्ट्रिब्युसन हो, शिक्षा लिने तपाईँको कन्ट्रिब्युसन हो, त्यसमा पनि कसैको योगदान छैन, त्यो बाई डिफल्ट। तपाईँ सानोमा 1 वर्षको हुँदाखेरि जति ठुलो हुनुहुन्थ्यो आज यति ठुलो हुनुहुन्छ, त्यो बाई डिफल्ट हो क्या। यो डेभलपमेन्ट यो भन्छ नि हाम्रो पुराना दलहरूका नेताले, मैले यो गरेँ, यो गरेँ, यो बनाएँ, यो बनाएँ, त्यो बाई डिफल्ट हो क्या। त्यसलाई तात्विक मैले डेभलपमेन्ट मान्दिनँ क्या। तर के छ भन्दाखेरि मैले 5 वर्ष अगाडि नै भनेको थिएँ, स्थानीय चुनाव लगभग लगभग अब दलहीन अटोमेटिक बाई डिफल्ट हुन्छ। आज हेर्नुहोस् न, 3 जना 4 जना विगतका चुनावमा स्वतन्त्र उठेर जिते नि, किनभने यो बिस्तारै बाई डिफल्ट, त्यो कसैले गर्नु पर्दैन, दलले चाहेर पनि नचाहेर पनि त्यो अब स्वतन्त्र उम्मेदवार उठ्छ, उसले जित्छ क्या, त्यो बाई डिफल्ट हुन्छ। सँगै हामीले म्याच्युरिटीको टाइम दिनुपर्छ क्या, कुनै पनि सिस्टमलाई एउटा म्याच्योर हुने टाइम दिनुपर्छ क्या। हाम्रो 10 वर्षमै उलटपुलट हुन्छ राज्य सत्ता। अब के भन्दाखेरि सङ्घीयता पनि अब त्यो कन्सेप्ट सुरु हुँदैछ है, स्पेसली मधेसमा आजको डेटमा 2-3 वटा नेतृत्व वर्ग छ जो चाहिँ प्रादेशिक पार्टीको कल्पनामा अगाडि बढिरहेछ।
अब मेरो प्रश्न, यो समस्या कहाँनिर छ त समाधान नहुने? हामीले त 7 सालमा क्रान्ति गऱ्यौँ, मैले यही भनिरहेको छु, 46मा गऱ्यौँ, 62 63मा गऱ्यौँ, के हो त्यो?
समस्या हामीमा छ, समस्या हामीमा छ,
तन्त्रमा हो समस्या?
तन्त्रमा होइन। तन्त्र जहिले पनि न्युट्रल हुन्छ, तन्त्रलाई चलाउने व्यक्तिको समस्या हो।
हामीले जहिले तन्त्रलाई अनि जहिले पनि तपाईँले भनेको जस्तो तिनवटै पुस्ता चाहिँ समस्या समस्या भएको पुस्ता जन्मिया हो हाम्रो देशमा।
होइन, समस्या भन्दा पनि यस्तो छ, जस्तै अब यी कम्युनिस्टहरू, तथाकथित कम्युनिस्ट र बुद्धिजीवीहरूले चाहिँ यी प्राइभेट सेक्टरलाई त मासी नै सके। अब तपाईँ सिम्पली भन्नुहोस् है, एउटा दल छ, त्यो दललाई राजनीतिक कार्य गर्नु छ, त्यसलाई आर्थिक ब्याकअप त चाहिन्छ, अर्थ चाहिन्छ नि त। तपाईँले मिडिया चलाउँदै हुनुहुन्छ, केही न केही आर्थिक ब्याकअप लिएर चलाउँदै हुनुहुन्छ। त्यस्तै हो यो दल, पार्टी भनौँ न, पार्टीलाई चाहिन्छ। अब भएभरका उद्योग कल कारखाना शिक्षा क्षेत्र सबै ध्वस्त पारिसके, उनीहरूले अब दिनेवाला छैनन्, कन्ट्रिब्युट गर्दैनन् नेपालमा। अनि उसले कसलाई ताक्नु पर्यो? जियो पोलिटिक्स। सिधा कुरो म खुलेआम भन्छु, जति पनि ठुला बनाउँदा दलहरू छन्, they are sheltered, financially sheltered by geopolitics. चुनाव लड्दा पनि त्यसकै अनुहार हेर्नुपर्छ, मलाई अलिकति झारिदिनुहोस् ताकि म चुनाव लडौँ। तपाईँलाई कसैले दिन्छ भने त्यसको पछाडि केही न केही स्वार्थ हुन्छ। त्यस कारणले आजको मितिमा पनि त्यही सिचुएसन छ। यो सबै जति पनि आजका डेटसम्म पनि यो यथार्थ हो, यो बुझ्नुपर्छ। त्यस कारणले हाम्रो देशलाई हामीले समृद्ध बनाउने सपना जबसम्म बोक्दैनौँ तबसम्म न पार्टी स्टेबल हुन्छ, न नेता स्टेबल हुन्छ, न पोलिसी स्टेबल हुन्छ। यो जिस्ट हो।
भनेपछि हाम्रा अहिलेका दलहरू चाहिँ बाहिरबाट फन्डिङ हुन्, फन्डिङमा चलिरहेछन् भन्न खोज्नु भएको तपाईँ?
यो जगजाहेर छ त, जगजाहेर छ त।
सबै दल।
जो लाइमलाइटमा छैन त्यसको म भन्दिनँ, जो लाइमलाइटमा छ त्यसको म भन्दैछु है।
अनि त्यो फन्डिङ भएर चलाएको मान्छेहरूले अथवा नेताहरूले अथवा पार्टीहरूले मुलुकको हितको लागि काम गर्छन् कि उनीहरूको हितको लागि काम गर्छन्?
अब त्यसको परिणाम त आज हेर्दै हुनुहुन्छ त, तपाईँले नै प्रश्न गर्नुभयो नि, त्यो सबै ध्वस्त भइसक्यो सबै चिज,
नुनको सोझो त गर्नु पर्यो छ त ठिकठाक, तपाईँले ठिक देख्नु भएको छ।
गलत हो।
अनि 82मा भदौ 23-24मा त त्यत्रो आन्दोलन भयो नि, युवाहरू आए, अपेक्षा थियो नि 100 दिनमा केही न केही होला, उलटपुलट 35-36 वर्षको त्यो जे स्थिति थियो त्यसलाई उनीहरूले आजै ठिकठाक पारिहाल्छन् भन्ने होइन, तर सङ्केत देखिनु पर्थ्यो। हुने बिरुवाको चिल्लोपात, मर्निङ सो the day भने जस्तो, दिउँसोको लक्षण बिहानीले जनाउँछ भने जस्तो केही कुरा हुनुपर्ने त्यो भयो।
अनि मलाई सरकारको बारेमा त त्यति म भन्न चाहन्न, तर स्पेसली प्रधानमन्त्रीज्यूसँग चाहिँ मैले आशा राखेको छु है अझै पनि, किनभने उहाँलाई फेल हुने छुट छैन है, छुट छैन।
अझै पनि छुट छैन भनेर भयो र
अर्को कुरो, उहाँको कार्यशैलीलाई मैले नराम्रो त्यति भन्दिनँ, किनभने जुन हिसाबले उहाँ ल्याउनु, तर कस्तो छ भन्दाखेरि बाबु तिमी आऊ भन्नु र बाबु तिमी यता आऊ भन्नु एउटै अर्थ लाग्छ नि त। या तँ यता आइज या तिमी यता आऊ भन्न, अर्थ त एउटै हो नि। सरकार चाहिँ त यता आइज भन्ने लाइनमा गइरहेछ। राम्रो कुरो हो अर्थ। अहिले मैले सरकारलाई डिफेम गर्न चाहन्न, स्पेसली प्रधानमन्त्रीज्यूलाई। तपाईँ राम्रो गर्नुहोस् तर वे चेन्ज गर्नुहोस्। वे भनेको कस्तो भन्दाखेरि जुन डेमोक्रेटिक वे हुन्छ त्यो डेमोक्रेटिक वेमा आउनुहोस्। खालि साध्य मात्रै राम्रो भएर हुँदैन, साधन पनि राम्रो हुनुपर्छ। त्यो हिसाबले पोलिसी बनाउनुहोस्, अलिकति गर्नुहोस्, किनभने तपाईँलाई फेल हुने छुट छैन। किन त्यसको म पछाडि कारण भन्छु। समाज भर्खर अहिले जेनजीबाट उब्रेको पनि छैन होइन। यदि यो सरकार फेल भएछ भने न बुढामाथि समाजले आश गर्न सक्छ न युवामाथि, त्यसपछि गृहयुद्धमा जान्छ, देश कोल्याप्स हुँदैछ। देशलाई बचाउनुहोस् भन्छु म, देशलाई बचाउनुहोस्।
तपाईँले यो उहाँबाट जुन आशा गर्नुभएको थियो, तपाईँ डेमोक्रेटिक वेमा आउनुहोस् भन्नुहुन्छ। डेमोक्रेटिक वे भनेको उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री हो। संसदमा आएर उहाँ बोल्नुहुन्न, बोले पनि अन्टसन्ट बोलिदिनुहुन्छ। के बोल्नुभयो त्यही बोलीले आजसम्म संसदमा उखर माउलो अवस्था सिर्जना भएको छ। तपाईँ देख्नु भएको छ, हिजो पनि सभामुखले गएर आउनुहोस् बोलिदिनुहोस् भनेर भन्नुभयो, उहाँ बोल्नुहुन्न, होइन, विचार गर्छु भन्नुभयो अरे। अब संसदप्रति उत्तरदायी उहाँ हुँदै हुनुहुन्न, पार्टीप्रति उत्तरदायी हुँदै हुनुहुन्न, पार्टीमा पनि जानुहुन्न, किनभने अहिले त पार्टी सिस्टम हो नि त, मल्टी पार्टी सिस्टम हो। राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा सांसद जितेर त्यसको 182 जनाले विश्वास गरेर उहाँलाई संसद दलको नेता बनाएर प्रधानमन्त्री बनाएको, उहाँले त्यहाँ पनि विश्वास गर्नुहुन्न। उहाँ कोबाट चल्नु भएको छ, कहाँबाट चल्नु भएको छ भन्ने नै एउटा गजबको कुरा छ क्या। अनि हेर्नु है गजब, सुनसरीको कप्तानगञ्जमा त्यत्रो वितण्डा भएको छ, धार्मिक सहिष्णुता नै खलबलिने बेला भयो। त्यो पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाउँछन्, त्यहाँ गृहमन्त्री पनि हुँदैनन्, त्यहाँ प्रधानमन्त्री पनि हुँदैनन्, बरु सुरक्षाका प्रमुखहरूलाई बोलाएर उहाँ अरू सुन्नै चाहनु भएको छैन। गोली कसले चलायो, कुरै त्यति छ उहाँको, गोली कसले चलायो उत्तर सभा चारै सुरक्षा प्रमुखले दिन सकेका छैनन्। आएर सर्वदलीय बैठकमा बसिदिएको भए ओहो देशको प्रधानमन्त्रीले चिन्ता लिनुभयो भन्ने हुन्थ्यो। राति फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। त्यो त्रिपुरेश्वरमा एकजनाले आत्मदाह गरे, पहिला आत्मदाह गर्दा उहाँ फेसबुकबाट विरोध गर्नुहुन्थ्यो, त्यो विषयमा उहाँ बोल्नुहुन्न, ढुङ्गो बोल्दा उहाँ बोल्नुहुन्न। देशको अवस्था यस्तो छ, अर्थतन्त्र यस्तो छ, मान्छे मरेको मरै छ, त्यहाँनिर साम्प्रदायिक दङ्गा भड्किने बेला भयो, सिराहा सप्तरी हुँदै वीरगन्ज पुगिसक्यो, नारायणघाट चितवन पुगिसक्यो। अनि तपाईँले आशा गर्ने प्रधानमन्त्रीबाट डेमोक्रेटिक लाइनमा आउनुहोस् अरू ठिक छ भनेर भन्ने काहीँ छ आशा गर्ने ठाउँ?
अनि यस्तो
गृहमन्त्री पनि हुनुहुन्न सर्वदलीय बैठकमा, प्रधानमन्त्री पनि हुनुहुन्न, जिम्मा कसको?
अब यी विभिन्न कालखण्डमा भएका जुन प्रधानमन्त्रीका गतिविधिहरू छन् त्यसलाई त मैले त्यही भएर भने नि, डेमोक्रेटिक वेमा तपाईँ आउनुहोस् भन्न खोजेको त्यही हो। तपाईँ संवाद गर्नुहोस्, संवाद गरेर समाधान निकाल्नुहोस्। नेपाली डेमोक्रेटिक वे भनेको त्यो हो, संवाद। डेमोक्रेटिक वे भनेको चाहिँ फेरि म पार्टीलाई म केही यसमा धेरै गर्न चाहन्न है, यसको पार्टीलाई म साइड राख्न चाहन्छु, किनभने नेपालको कार्यकारी पद भनेको प्रधानमन्त्री हो, सर्वोच्च कार्यकारी पद।
त्यो त पार्टीबाट चुनाव जितेर आएर भएन नि त।
अब यस्तो हो, जस्तै कस्तो छ भन्दाखेरि यति ध्वस्त भइसकेको छ नि सिस्टम यति जर्जर अवस्थामा छ। हामीले बुढो मान्छेलाई फेस पेन्टिङ गरेर सिँगारेर देखाइ मात्रै रहेको छ, सिस्टम कोल्याप्स छ क्या हाम्रो देशको। अब आश मलाई प्रधानमन्त्रीज्यूसँगै छ, किन भन्दा धेरै चिज बोलेर पनि बिग्रेकै छ विगतमा होइन, धेरै नबोलेर पनि बिग्रिन्छ है, अलिअलि चाहिँ बोल्नुपर्छ, संवादमा आउनुपर्छ। डेमोक्रेटिक वे भनेको संवाद हो होइन, संवादबाट। अब जहाँसम्म यो जुन यो घटना घट्यो, 2 दिन कप्तानगञ्जको घटना, यसमा चाहिँ प्रधानमन्त्रीज्यूले गोली कसले चलायो जुन प्रश्न तपाईँले गर्नुभयो नि, सही कुरो हो, सही कुरो हो, एकदम सही प्रश्न हो।
कप्तानगञ्जको त्यही मात्र छ उहाँको प्रश्न,
किनभने मैले मेरो इन्फर्मेसन जुन हिसाबले आएको छ, त्यहाँ पुलिसले गोली चलाएको होइन, त्यहाँ ती आक्रमणकारीले बडै छाला के भन्छ भाला तलवार सहित र नर्कटुवा बन्दुक सहित उनीहरू तयार नै थिए यो घटना घटाउनको लागि।
को हुन् तिनीहरू?
मेरो इन्फर्मेसन, म नाम लिन चाहन्न यो होइन, मैले पाएको इन्फर्मेसन अनुसार यो सुनियोजित थियो र यो चाहिँ तपाईँको मोहर्रमदेखि सुरु भएको थियो यो घटना। मोहर्रममा उनीहरूले चाहिँ स्थानीयसँग चाहिँ ठाउँ मागे मोहर्रम मनाउनको लागि, स्थानीयले स्थान उपलब्ध गरायो, त्यहाँ उनीहरूले केही झन्डा गाडेका थिए। पर्व बित्यो, पर्व बितेपछि त्यो झन्डा चाहिँ इस्लामिक झन्डा थियो, मैले इन्फर्मेसन अनुसार त्यो झन्डा हटाऊ भनेर त्यहाँका स्थानीय हिन्दूहरूले चाहिँ भनिरहेका थिए, किनभने त्यो इस्लामिक झन्डा उ गर्न पाइँदैन भनेर। अब के भयो भएन, कसैले भन्छ पानी परेको कारणले माटो मलिलो भएर त्यो झन्डा झऱ्यो, कसैले भन्छ चाहिँ यिनीहरूले झारिदिए होइन। त्यहाँबाट कटुता अलिअलि सुरु भइसक्यो समाजमा होइन।
त्यो कटुता बिस्तारै बिस्तारै अनि त्यसपछि अब त्यो बिचरा बोलबमको लागि जल लिन आउने मान्छे कुन डिजे बजाएर आउँछ मलाई थाहा छैन है। डिजे बजाएर जल लिन चाहिँ आउँदैन है। बोलबममा चढाउनको लागि जुन शिवजीलाई चढाउने जल डिजे बजाएर चाहिँ आउँदैन। त्यसै क्रममा भयो, अचानक लाइन काटियो, त्यो लाइन काटिएकै क्रममा ती सबै घटना घटेका हुन्। तपाईँको अब त्यो म भगवान जाने, मेरो इन्फर्मेसन अनुसार तिनीहरू चाहिँ रेडी नै थिए, यिनीहरू आज आउँछन् ग्रुपमा, यिनीहरूलाई कुट्ने हो, मार्ने हो, जे गर्ने हो, यिनीहरू पुरै प्रायोजित थिए।
लाइन पनि सुनियोजित रूपले काटिया छ।
त्यस कारणले अब म यसमा यही एउटै कुरा के भने म फेरि धार्मिक सहिष्णु मान्छे हो, सबै धर्मको सम्मान हुनुपर्छ, सबै चिज धर्मले आस्था आफ्नो आफ्नो बोक्न पाउनुपर्छ। म प्रजातान्त्रिक धारको मान्छे हो। म एउटै कुरो के भन्न चाहन्छु भने नेपालमा दुई खालका मुस्लिम समुदाय छन्, एउटा रैथाने मुस्लिम र एउटा आयातित मुस्लिम। रैथाने मुस्लिम आज पनि सहिष्णु छ है, उनीहरू त्यस्तो उच्छृङ्खल छैनन्। अब माजिद अन्सारी जस्ता मुस्लिमहरूले, रैथाने मुस्लिमहरूले डिसाइड गर्नु पर्यो। र लेफ्ट लिबरल्स, मैले बार बार भनेको छु, लेफ्ट लिबरल्स भनेको को? तथाकथित बुद्धिजीवी, तथाकथित बुद्धिजीवी नेता, तथाकथित बुद्धिजीवी पत्रकार, यिनीहरूले फ्याक्ट कुरो गर्नु पर्यो। आयातित मुस्लिमलाई कसरी म्यानेज गर्ने रैथानेले, किनभने यो रैथाने मुस्लिमको पनि दायित्व हो। यदि यस्तै इपिसेन्टरहरू दुई चारवटा अझै भएर घटना घट्यो भने तपाईँले हेरिसक्नुभयो, सेनाको 500 मिटर अगाडि छाती फुलाएर नेपालीहरू उभिएका छन्, भनेको सेनासँग पनि अब डराउन छोडिसके होइन। अब राज्यको हात के गर्दा पनि हुँदैन, यो ठुलो एउटा गृह युद्धतिर, धार्मिक युद्धतिर जान्छ। राज्य जहिले पनि न्युट्रल हुनुपर्छ, मैले बार बार भन्छु, राज्य न्युट्रल हुनुपर्छ।
राज्य त न्युट्रलै छ त, धर्मनिरपेक्षता।
होइन, म त्यो सिस्टमको कुरो गरेको छैन, राज्य कुरो गरेको।
तर
राज्य भनेको प्रधानमन्त्री हो नेपालको है। नेपालको राज्य अहिले भनेको प्रधानमन्त्री हो, किनभने कार्यकारी पद हो, प्रमुख कार्यकारी पद हो। त्यो भनेको जहिले पनि न्युट्रल हुनुपर्छ। गोली किन लाग्यो भनेर जुन छानबिनको लागि प्रश्न गर्दै हुनुहुन्छ बालेन शाहले, that is good, त्यो छानबिन हुनुपर्छ। र ढिलो जति जति हुँदै जान्छ, विभिन्न भिडियोहरू सोसियल मिडियामा आइसके त कसरी के भइरहेछ। अब धेरै चिजहरू आउँछन् सोसियल मिडियामा अटोमेटिक, यो पत्रकारहरूले खोज्नै पर्दैन, आजकल सोसियल मिडियाले धेरै सजिलो पारिदिएको छ होइन। दोषीलाई कारवाही गर्नु पर्यो, चाहे ती बजरङ दलका हुन्, चाहे ती तथाकथित आयातित मुस्लिम समुदाय हुन्, त्यो दुइटैलाई कारवाही गर्नुपर्छ।
यो आयातित मुस्लिम, अब तपाईँले यहाँ भनिरहँदा मुस्लिम समुदाय दुई थरी छ, एउटा आयातित एउटा रैथाने। रैथानेसँग आजसम्म हाम्रो खासै झगडा काहीँ हुँदैन के, हिन्दू र मुस्लिमको।
छैन, छैन, मेरो पनि साथीहरू छन् राम्रा,
पहाडी समुदायमा बस्ने रैथाने मुस्लिम र हिन्दूहरूको बिचमा त बिहेबारी चाडपर्वमा आवजात सबै भइरहेछ, उनीहरूसँग समस्या छैन।
सबै हुन्छ, सबै हुन्छ।
तपाईँले रैथाने भनेर रोहिङ्गालाई इङ्गित गर्न खोज्नुभयो के अरे आयातित भनेर रोहिङ्गा।
रैथाने रोहिङ्गा होइन, त्यो आयातित रोहिङ्ग्या छन्, बङ्गलादेशी छन्, विभिन्न देशबाट भागेर आएका छन् त। त्यो त विगतमा हजुरहरू मिडियाकर्मी हुनुहुन्छ, बोर्डरबाट कसरी यिनीहरू छिरे त्यसमा त प्रशासनको पनि सहायता छ। राज्यले जबसम्म सहायता गर्दैन कसरी आउँछन्? एउटा सिनको पनि छिर्न सक्दैन।
तर हाम्रो देशमा यो सबै चाहिँ यहाँका रैथाने मुस्लिमहरूले पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको सुन्छौँ क्या हामी। मैले धेरै मुस्लिम यहाँका रैथानेहरूसँग अन्तर्वार्ता लिएको छु, हामी त हिन्दू राष्ट्रमा सुरक्षित थियौँ है भनेर उहाँहरूले भन्नुभएको छ। हिन्दू राष्ट्रमा सुरक्षित थियौँ, हिन्दू राजा हुँदा सुरक्षित थियौँ, नेपालमा एकमात्र हिन्दू सम्राट हुनुहुन्थ्यो, त्यो हुँदा हामी सुरक्षित थियौँ, त्यही चाहिन्छ। यो अहिले धर्मनिरपेक्षताले हामीलाई अप्ठ्यारो पार्यो। संसारमा खोज्नुभयो भने क्रिस्चियन राष्ट्र पनि छ, मुस्लिम राष्ट्र पनि छ, अरू अरू धर्मका राष्ट्रहरू पनि छन्, एक मात्र हिन्दू राष्ट्र थियो, यो फाल्नु नै हाम्रोलाई अभिशाप भयो भन्छन् के हो?
अब यस्तो छ, हामीले धर्मनिरपेक्षता शब्द ल्यायौँ तर हामीले सिस्टम बनाएनौँ क्या। यो फेरि घुमिफिरी सिस्टममै आउँछ क्या। शब्द त ल्यायौँ तर ती शब्दलाई सिस्टमेटाइज गर्ने, धर्मान्तरणको विषयमा कडा कानुन ल्याउने, धार्मिक द्वन्द्वको विषयमा कडा कानुन ल्याउने, कडा कानुन भन्छु म त्यसलाई, किनभने यो विश्वको इतिहास हामीले हाम्रो शास्त्र पढ्ने भने सबै धर्मकै युद्ध भएको छ है। हाम्रो ग्रन्थहरू पढ्नु हो भने या विभिन्न कालखण्डमा विदेशका शक्तिहरूले यो धर्म धार्मिक लडाइँ नै हो। धर्मको फेरि त्यो कसरी रोक्न सक्दैन। धर्मको लडाइँ यदि पिकमा गयो भने राज्य निरीह हुन्छ क्या। त्यस कारणले राज्यले समयमा जो कसुरदार छन् सबैलाई समात्नु पर्यो, कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
यो त यस्तो भयो क्या सर, जोस कसुरदार छन्।
जहाँसम्म हिन्दू राष्ट्र या हिन्दू राज्यको कुरो छ त्यो विषयमा म त्यसमा अब जान चाहन्न, किनभने धर्मनिरपेक्षता आफैमा पनि न्युट्रल शब्द हो, यसको व्याख्या हुनुपर्छ भन्छु म है। किनभने यहाँ क्रिस्चियनाइजेसन पनि भइरहेछ, इस्लामीकरण पनि भइरहेछ, हिन्दूकरण त हुँदै हुँदैन, किनभने हिन्दू सहिष्णु धर्म हो होइन, हिन्दूकरण हुँदैन भनेको अरूलाई कन्भर्ट गर्ने हुँदैन।
हामी त हिन्दू नै हो नि। हुँदैन।
यो दुईटा धर्मकै क्लास हो विश्वभरि, विश्वभरि, फेरि यो नेपाल मात्रै होइन, विश्वभरि यही दुईटा धर्म क्लास हो।
हो।
एउटा आफ्नो वर्चस्व बनाउनु खोज्छ, एउटा आफ्नो वर्चस्व। यसको वर्चस्व पैसा खुवाएर हुन्छ, लोभ प्रलोभन दिएर हुन्छ, यसको वर्चस्व बाई फोर्स, बाई फिजिकल एक्टिभिटीबाट हुन्छ होइन, लगायत लभ जिहाददेखि लिएर विभिन्न कुराहरू छन्। त यी दुईटाको विषयमा चाहिँ जबसम्म हामीले स्ट्रिक्ट कानुन बनाउँदैनौँ, यसको यदि भेटिएको खण्डमा कडाभन्दा कडा आजीवन कारावासको कानुन बनाउनुहोस् न, को गर्छ?
तर प्रधानमन्त्री चाहिँ सर्वदलीय बैठकमा नजाने, गृहमन्त्री नजाने, उहाँहरू चाहिँ
होइन, यो सर्वदलीय बैठक मलाई मन परेन है यो, किनभने यी जति नेताहरू थिए नि अस्ति हिजोका, यस्तो त्यही हो, जिस्ट कुरो नगर्ने, फ्याक्ट कुरो नबोल्ने।
यो सद्भावका लागि उहाँहरूले जुन प्रयास अब के छ त, डाडु पनि बोके अन्तै हुनुहुन्छ अनि उहाँहरू जिस्ट कुरा के गर्नु?
अनि यही ठ्याक्कै यो घटनाले उल्टो हेर्नुहोस् त, यो घटना ठ्याक्कै उल्टो। यदि अर्को कम्युनिटी मरेर अर्को कम्युनिटीले मारेर अर्को कम्युनिटी मरेको भए के बोल्थे यिनीहरूले? तपाईँहरूले विगतमा पनि हेर्नु भएको छ नि, यस्ता धार्मिक द्वन्द्व पहिला पनि भएको छन् नि। यी लेफ्ट लिबरल्स हुन् क्या, यिनीहरूसँग संवाद गरेर कामै छैन क्या, एक्सनमा जानु पऱ्यो क्या सिधै, कडाभन्दा कडा, कठोर सजाय हुनु पऱ्यो क्या।
एक्सन भने के? अर्को जसले मार्यो उसलाई मार्ने? सेना परिचालन भयो, कर्फ्यू भयो, त्योभन्दा त्यहाँ के गर्न सकिन्छ अरू?
त्यो परिचालन आज स्थानीयले भन्दैछ त, त्यो घरमा जाऊ त हेर कति हतियार छ, प्रहरी किन गइरहेको छैन त्यहाँ, बकाइदा भनिरहेको छ।
मान्छेले सेनाकै कुरा मान्न छोड्यो।
अहिले गएर
ए सर, केही समय अगाडि गृहमन्त्री त्यही छेको पारेर त्यही ठाउँ गएर आउनु भएको थियो क्या, त्यही एरियामा पुगेर आउनु भएको थियो। उहाँ फर्केर आउँदा बित्तिकै किन त्यस्तो
गृहमन्त्रीज्यूको विगतका भिडियोहरू पनि आएका छन् सोसियल मिडियामा।
हो? उहाँ किन त्यहाँ पुग्नुभयो? अहिले त्यहाँ त्यस्तो भइरहेछ,
यस्तो मैले गृहमन्त्री, त्यही भएर गृहमन्त्रीको नाम अहिलेसम्म लिइनँ नि, म प्रधानमन्त्री भन्दैछु नि बार बार, गृहमन्त्रीको नाम मैले लिइरहेको छैन अहिलेसम्म, एकपटक पनि लिइनँ नि।
उहाँ त्यहीँ गएर।
उहाँका विगतका ब्यागेजहरू कति छन्, के छन्, कुन के रिलेसन छ, सोसियल मिडिया आइसकेको छ त। उहाँबाट आश गर्नु म त आश गर्दिनँ है।
तर डरलाग्दो कुरो के भयो भने यो फैलिँदै सिङ्गो तराईभरिमै जान थाल्यो, चितवनमै आउन थाल्यो, यो यसले भोलि देशै
फैलिन्छ, फैलिन्छ, यो फैलिन्छ। राज्यले यदि कडा रूपमा दोषी, चाहे बजरङ्ग दल नै किन नहोस्, म फेरि यो भन्छु है, त्यहाँ पनि उच्छृङ्खल तत्त्वहरू छन् होइन, या यिनीहरू मुस्लिम कम्युनिटीहरू, यी म त यति भन्छु, पहिला चाहिँ रैथाने मुस्लिमले ती आयातितलाई आफैले कारवाही गर्नु पर्यो, निकाल्नु पर्यो, त्यो बेस्ट उपाय हो होइन। र उच्छृङ्खल बजरङ्ग दल जस्ता सङ्गठनहरूका हिन्दूहरूलाई पनि कन्ट्रोल गर्नु पर्यो, पहिलो उपाय होइन, त्यो बेस्ट हो। र राज्यले पनि निष्पक्ष रूपमा तुरुन्तका तुरुन्त, किनभने 3 दिनपछि तपाईँ छानबिन गर्न देखाउनको लागि छानबिन जानुहुन्छ, त्यसपछि हतियारहरू सेटलमेन्ट भइसकेको हुन्छ क्या, केही पनि त भेटिएन भनेर राज्यले एउटा स्टेटमेन्ट निकालिदिन्छ, सकिन्छ होइन। तात्तातो अहिले छानबिन गरेर सबै मस्जिददेखि लिएर त्यहाँका घरहरूदेखि लिएर छापा मारेर त्यहाँ रङ्गे हात समात्नु पर्यो, त्यो वस्तु स्थिति तथ्य बाहिर ल्याउनु पर्यो। यदि यो समयमा समाधान भएन भने यो धर्मको भुसको आगो जुन छ यो फैलिन्छ र त्यसपछि त्यो एउटा लेभलमा पुगिसकेपछि राज्यले पनि केही गर्न सक्दैन है, बेलैमा नियन्त्रण गर्नु पर्यो।
यो गृहयुद्ध बेलैमा नियन्त्रण गर्नु। अब म अन्तिममा छु। तपाईँ जनता प्रगतिशील पार्टीमा हुनुहुन्छ, यत्रा थुप्रा पार्टी थिए, मैले भने कोही सत्तामा जाने तयारीमा भएका पार्टी, सत्तामा जाने कन्फर्म भएका पार्टी, अनि यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो माहौल थियो, युवा तपाईँ जहाँबाट चुनाव लडे पनि तपाईँ जित्ने अवस्था पनि थियो। 79मै तपाईँ शेखर कोइरालासँग जनता प्रगतिशील पार्टीबाट लड्नुभयो। हृदय त्रिपाठीले नेतृत्व गरेको पार्टी नै यहाँले किन रोज्नुभयो? त्यो पार्टीबाट राजनीति गर्न किन खोज्नुभयो? त्यसको के सम्भावना देख्नुभयो? म अन्तिममा छु, संक्षिप्तमा भनिदिनु होला। थुप्रै बेग्रल्ती पार्टी थिए, यहाँका सम्भावना प्रत्येक पार्टीहरूमा ढोका खुल्लै थिए। हृदय त्रिपाठी पनि टेस्टेड मान्छे नै हो, उहाँ पनि तराईको राजनीति गर्दै सद्भावना पार्टी हुँदै तमलोपा हुँदै उहाँले पनि थुप्रै गरिसक्नु भएको थियो। उहाँलाई नै किन रोज्नुभयो तपाईँले?
अब यस्तो छ, आजको डेटमा पनि नेपालको कन्टेक्स्टमा यदि कुनै राजनीतिज्ञलाई म सम्मान गर्छु भने एउटा मात्रै मान्छे व्यक्ति हुनुहुन्छ हृदय त्रिपाठी, बाँकीलाई म अध्यक्षको रूपमा म मान्दै मान्दिनँ। उहाँहरूको संस्कारलाई म मेरो लागि उहाँहरूको कुनै हैसियत छैन र म कुनै दलमा उहाँको बौद्धिकता नै हो, राजनीतिक बौद्धिकता।
केले आकर्षण गर्यो हृदय त्रिपाठी? सङ्गठन त छैन त उहाँको त।
यस्तो राजनीति भनेको मात्र सत्ता होइन क्या। उहाँसँग 5 वर्षको कुनै सामिप्य जुन पाएँ मैले,
उहाँ पनि त कहिले एमालेको चिन्हबाट चुनाव लडेरै आउनु भएको हो, कहिले राजनीतिमा विकृत बनाउनुमा उहाँको पनि हात छ।
अनि यस्तो यो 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 कुनै अनौठो कुरो होइन क्या, होइन। यदि तपाईँलाई सत्ता प्राप्ति गर्नु छ भने राजनीतिमा सामदाम दण्डभेद धेरै यो नीति नै छ होइन, त्यो अपनाउनु पर्छ। तर व्यक्तिगत रूपमा उहाँ चाहिँ निकै नै बौद्धिक व्यक्ति हुनुहुन्छ र उहाँसँग मैले धेरै कुरो सिक्ने अवसर पाएँ, अहिले पनि सिक्दैछु उहाँबाट धेरै कुराहरू होइन। र मलाई लाग्छ नेसनल इन्टरनेसनल लेभलमा नेपालमा अलिकति राजनीतिक, नेपालका राजनीतिकलाई हेर्ने दृष्टिकोणमा मलाई लाग्छ टप 5मा अहिले पनि उहाँ नै हुनुहुन्छ, इन्टरनेसनल कम्युनिटीले पनि हेर्ने। मैले चाहिँ राजनीतिक संस्कारको लागि उहाँसँग आबद्ध भएको हो होइन। मलाई चुनाव जित्ने, चुनाव लड्ने, जित्ने भन्ने त्यस्तो रहर पनि थिएन, अहिले पनि छैन होइन।
शेखर कोइरालासँग किन लड्न जानुभयो त विराटनगर?
म मेरो क्षेत्र हो त्यो, म मेरो निर्वाचन क्षेत्र हो।
अहिले त फेरि लड्नु भएन।
अहिले लडिनँ म यस, किनभने यो जेन्जीको परिन म, यसपालि जेन्जीको लहर थियो, म जेन्जी परिनँ। हुन त बालेन साहब हाम्रो एज लगभग लगभग उस्तै उस्तै एज हो हाम्रो दुईजनाको होइन, त्यो एउटा लहर थियो। मलाई अन्य पार्टीमा जाने इच्छा पनि भएन, म प्रवेश पनि गरिनँ, जहाँ छु त्यहीँ छु होइन। अब भोलिका दिनमा कुनै वैकल्पिक पार्टी यदि गठन भएछ भने त्यसमा विचार गरौँला, तर त्यसको पनि एजेन्डा र नजाने राष्ट्रसभामा नजाने
रासोपामा नजाने युवाहरूको पार्टीमा किन? तपाईँ जस्ता थुप्रै मान्छेहरू त्यहाँ सांसद भइसक्नुभयो, चिन
होइन। मैले के भने, मैले मेरो अघि पनि मैले के भने भन्दाखेरि हामीले दलको हविगत जुन आज छ नि, विभिन्न दलहरूको हविगत, त्यसको मैले अघि नै भने नि, त्यो कसरी सञ्चालन हुन्छ, त्यसका आर्थिक पाटा कसले हेर्छन् होइन। अब मलाई राजनीति गरेर मलाई अब्जस लिनु छैन क्या, मलाई राजनीति गरेर अब्जस लिनु छैन।
के का लागि गर्ने? संस्कारका लागि मात्रै,
म शिक्षक हो, शिक्षा दिने हो, आज पनि शिक्षा दिँदैछु, जनताले बुझे बुझुन् होइन, राज्यले बुझे पद राजनीति गर्ने होइन।
पद प्रतिष्ठाका लागि राजनीति गर्ने। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.